Hippies paradise. 60s र 70sमा पुरा वेस्टभरि नेपाल यही नामले फेमस थियो। त्यति बेला वेस्टर्न कन्ट्रिजका मान्छेहरू हजारौँ किलोमिटर ट्राभल गरेर नेपाल आउँथे र मजाले गाँजा तान्थे। नेपालको इकोनोमीको लागि टुरिज्म र गाँजा दुवै मेजर फ्याक्टर्सहरू थिए। त्यति बेला नेपालमा र स्पेसल्ली काठमाडौँमा चक्लेट किने जसरी गाँजा किन्न पाइन्थ्यो र हरेक चोक चोकमा ह्यासिस पार्लरहरू हुने गर्थे। सिम्पल भाषामा चक्लेट पसल जसरी गाँजा पसलहरू राखिन्थ्यो। तर युएसको ड्रग एब्युज विरुद्धको वार र पहिलेदेखि नै अर्काको देशमा इन्टरफेयर गर्ने बानीले गर्दा नेपाली गभर्मेन्ट र स्पेसल्ली किङ वीरेन्द्रमाथि गाँजा ब्यान्ड गर्नको लागि प्रेसर आउन थाल्यो र यसै अन्तर्गत 1973मा राजा वीरेन्द्रले नेपालभरिका गाँजा बेचबिखन गर्ने लाइसेन्स खारेज गर्ने आदेश दिए र यसै साथ 1976मा Narcotics Drug Control Act amend गरे, जस अन्तर्गत गाँजाको सेल्स, कन्जम्सन र कल्टिभेसनलाई इलिगल घोषणा गरियो। तर के राजाले युएसको कुरा मान्दै गाँजालाई ब्यान्ड गरेर हजारौँ नेपालीहरूको रोजगार खोस्नु के यो सही डिसिजन थियो त? र त्योभन्दा पनि मेन कुरा, के आजको अनइम्प्लोइमेन्टको यो प्रब्लमलाई सल्भ गर्नको लागि गाँजालाई लिगलाइज गर्नु जरुरी छ या छैन? र यदि छ भने कसरी गाँजालाई लिगलाइज गर्न सकिन्छ? Hello everyone, let's cover this long story in short.
For the hash and pot smokers of the West, Kathmandu offers a first-class service.
Nepal has had a complicated relationship with cannabis.
For medicinal purposes for patients who are dying. This
यो टपिकमा कुरा गर्नुभन्दा अगाडि नेपालमा गाँजालाई लिगल गर्नुपर्छ भन्ने वेभ कहाँबाट आयो, यो बारेमा छोटकरीमा डिस्कस गरौँ। गाँजा तान्नु नराम्रो हो भनेर हामीले बच्चैदेखि सुन्दै आएको कुरा हो। तर कुनै पनि एउटा कोइनको दुईटा साइड्स हुन्छन् भने जस्तै गाँजा तान्नुको नेगेटिभ सँगसँगै पोजिटिभ साइड्सहरू पनि उत्तिकै छन्। आयुर्वेदमा गाँजालाई जमानादेखि नै मेन्टल इलनेसको ट्रिटमेन्टको लागि युज गरिन्थ्यो र अहिलेको मोडर्न स्टडिजले पनि पिटिएसडी जस्तो मेन्टल इलनेसको क्योरको लागि गाँजा इफेक्टिभ रहेको कुरा जनाएको छ। नेपालका एकजना क्यानाबिज एक्टिभिस्ट राजीव काफ्लेले गाँजालाई "It is a medicine" भनेर कोट पनि गरेका छन्। उनी एउटा एचआइभी डायग्नोज पेसेन्ट हुन् र कुनै पनि एउटा एचआइभी डायग्नोज पेसेन्टको एपेटाइट कम हुँदै जान्छ, भन्नुको अर्थ उनीहरूलाई भोक लाग्न छोड्छ र यही कुरालाई ट्रिट गर्नको लागि उनले गाँजालाई युज गरेका थिए। र राजीवकै अनुसार यस्ता धेरै पेसेन्ट्सहरू छन् जसले इलिगल काम गरेको थाहा हुँदा हुँदै पनि गाँजालाई कन्ज्युम गर्न बाध्य भएका छन्। खोज्दै जाने हो भने यस्तो हेल्थ बेनिफिट्सहरू धेरै पाइन्छ, तर गाँजालाई लिगल बनाउनु पर्छ भन्ने वेभको पछाडि यस्ता हेल्थ बेनिफिट्स भन्दा बाहेक अरू केही कारणहरू पनि छन्। नेपालमा अहिले गाँजाको खेती र प्रयोग नभएको भने होइन। जति नै इलिगल भने पनि नेपालमा गाँजाको खेती पनि भइराखेको छ र इलिगल स्मग्लिङ त झन् धेरै भइरहेको छ। नेपालका फर्मर हेल्थ मिनिस्टर विरोध खतिवडाका अनुसार नेपालमा करप्सन बढ्नुको पछाडि गाँजाको पनि ठुलो हात रहेको छ। जुन देशको राष्ट्रपतिको प्रेसरमा किङ वीरेन्द्रले गाँजालाई ब्यान्ड गरेका थिए, त्यही देश युनाइटेड स्टेट्स अफ अमेरिकाको 50वटा मध्ये 40वटा स्टेट्समा गाँजालाई लिगलाइज गरिसकिएको छ। तर त्यही पनि नेपालमा गाँजा इलिगलको इलिगल नै रहेको छ। गाँजाको विभिन्न हेल्थ बेनिफिट्स र आजको यस जेनेरेसनको मान्छेमा बढ्दो मेन्टल इलनेसका प्रब्लम्सहरूले गर्दा गाँजाको वर्ल्ड डिमान्ड एकदमै हाई भएको छ र विश्वमै यति डिमान्ड बढ्दा बढ्दै पनि नेपालमा यसको लिगलाइजेसन भएको छैन, जसले गर्दा हामीले एक्सपोर्ट गर्न सक्ने one of the major commodity गुमाइरहेका छौँ। सायद यही रिजनले गर्दा होला क्यानाबिज लिगलाइजेसनको वेभले यति ठुलो रूप लिएको। युएस मात्रै होइन, थाइल्यान्ड, स्पेन, अर्जेन्टिना, क्यानाडा, नेदरल्यान्ड्स र जर्मनी जस्ता 20वटा कन्ट्रिजहरूले पनि गाँजालाई लिगलाइज गरिसकेका छन्। थाइल्यान्डका एकजना गाँजा व्यापारीका अनुसार उनको 70देखि 80% कन्ज्युमर्सहरू विदेशी रहेका छन् र सायद नेपालको टुरिज्मलाई जुन इम्प्याक्ट कोभिडले पारेको छ, त्यसको सोल्युसन पनि गाँजा लिगलाइजेसनसँग अट्याच गर्न सकिन्छ। र ठिक छ, लिगलाइजेसन गर्ने या नगर्ने यो कुरा सरकारको हो, तर यदि लिगलाइजेसन गर्न सकिन्छ भने कसरी गर्न सकिन्छ त? Let's discuss about that. हामीले नेपालको टुरिज्म र इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टलाई दिमागमा राख्दै एउटा लिगलाइजेसनको प्लान बनाएका छौँ। नेपालमा यदि विड लिगलाइजेसन गर्ने हो भने विड कल्टिभेसन र सेल्सको जिम्मा काठमाडौँ, पोखरा जस्तो मेजर अर्बन सिटिजहरूलाई मात्र नभएर हुम्ला, जुम्ला र अलि रुरल र हाई अल्टिट्युडमा रहेका मान्छेहरूलाई पनि दिनुपर्छ। तर सबैजनाले आफूसँग रहेको टोटल जमिनभरि नै गाँजा मात्र खेती गरेर पनि देशको अन्य निड्सहरू फुलफिल हुँदैन। त्यसैले यो प्रब्लमलाई सल्भ गर्न नेपाल सरकारले कुनै पनि एउटा किसानलाई आफूसँग रहेको टोटल भूमिको 10देखि 20% भूमि मात्रै गाँजा खेतीमा युज गर्न पाउने नियम बनाउनुपर्छ र बाँकी रहेको अन्य भूमिमा धान तथा अन्य कुनै क्रप्सहरूलाई कल्टिभाइज गर्न परोस्। अब गाँजाको कल्टिभेसनदेखि सेल्स पोइन्टसम्म सबैको स्ट्रक्चर कस्तो हुनुपर्छ त? यसको लागि एउटा स्टोरीबाट बुझौँ। एउटा गाउँमा एकजना किसान छ, हर्के। हर्केलाई गाँजा खेती गर्न मन लाग्यो र त्यसको पर्मिटको लागि ऊ आफ्नो गाउँपालिकामा गयो र गाउँपालिकामा गएर उसले आफ्नो जमिनमा गाँजा खेती गरी पाऊ भनेर पर्मिट लिग्यो। उसले पर्मिट त पायो, तर पर्मिट सँगसँगै उसले एउटा नयाँ नियम पनि बुझ्यो। उसले आफूसँग रहेको टोटल भूमिको 20% भूमिमा मात्रै गाँजा खेती गर्न पाउने रहेछ र बाँकी रहेको 80% भूमिमा अन्य क्यास क्रप्स जस्तै धान, गहुँ र कोदो उसले फलाउनै पर्ने रहेछ। अब लाइसेन्स पाइसकेपछि आफ्नो जग्गाको लालपूर्जा र चार किल्ला बोकेर ऊ आफ्नो वडा अफिसमा जान्छ र त्यहाँ गएर उसलाई पर्मिसन भए जति जमिनको लागि चाहिने गाँजाको बिउ बोकेर घर आउँछ। अब घर आएपछि उसले पर्मिट भएको जग्गाभरि गाँजा खेती गर्छ र बाँकी रहेको जमिनमा धान खेती गर्छ। तर अब हर्केले त्यस 20% जमिनभन्दा बढीमा गाँजा खेती गरेको छ कि छैन, यो कुरालाई चेक गर्नका लागि गाउँपालिका र वडा अफिसबाट अधिकारीहरू निगरानी गर्न आइराख्नुहुन्छ, जसको डरको कारणले हर्केले त्यही 20% जमिनमा मात्रै गाँजा खेती गर्छ। र टाइम आएपछि हर्केले अब त्यो गाँजालाई हार्भेस्ट गर्छ र त्यसलाई प्रोसेस गरेर बोरामा प्याक गरेर ऊ फेरि गभर्मेन्टल अफिसतर्फ लाग्छ र फाइनली सरकारले तोकेको रेटमा उसले त्यस बराबरको पैसा लिन्छ, गाँजालाई अफिसमा छोड्छ र आफू घर फर्कन्छ। त्यसपछि त्यस गभर्मेन्टल अफिसले त्यो गाउँभरिको गाँजालाई कलेक्ट गर्छ। लिमिटेड अमाउन्टमा चाहिने जति गाँजा त्यही गाउँका लोकल क्याफेज अथवा रेस्टुरेन्ट्सहरू जसले गाँजाको सेल्स पर्मिट लिएका छन्, उनीहरूलाई गाँजा छोडिदिन्छ र बाँकी रहेको गाँजालाई सेन्ट्रल गभर्मेन्टबाट पठाइदिन्छ र सेन्ट्रल गभर्मेन्टले त्यसलाई गाँजा ब्याङ्क अथवा कुनै पनि एउटा गाँजाको रिजर्भ बनाएर राखेर स्टोर गर्छ। त्यस गाउँमा हर्केले जसरी विभिन्न मान्छेहरूले गाँजा खेती गरेपछि त्यस गाउँमा आउने टुरिस्टहरूको नम्बर्स पनि बढ्छ, जसले गर्दा त्यहाँका लोकल मान्छे, लोकल बिजनेस र अल्टिमेटली लोकल गभर्मेन्टसम्मलाई फाइदा हुन जान्छ। उसको गाउँ एउटा टुरिस्ट डेस्टिनेसन भइसकेपछि पानी बिजुलीको समस्या भएको उसको गाउँमा नियमित बिजुली र पानी आउन थाल्छ र बिस्तारै उसको पुरा गाउँ नै विकास हुँदै जान्छ। र नेपाल सरकारले उसको गाउँमा उम्रिएको त्यस गाँजाबाट THC र CBD जस्ता केमिकल्सहरू निकाल्छ, जसलाई बाहिर एक्सपोर्ट गर्न सक्छ। यदि अहिले मैले भनेको यो सपना साकार हुन्छ भने नेपालको कुनै एउटा rural area next tourist destination हुन सक्छ, जसले गर्दा त्यस गाउँको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट त हुन्छ हुन्छ, साथसाथै गभर्मेन्टको टोटल एक्सपोर्ट पनि बढ्न सक्छ। यसरी गाँजालाई यदि लिगलाइज गर्ने नै हो भने पनि एउटा प्लान र स्ट्रक्चर बनाएर लिगलाइज गर्नुपर्छ। ऱ्यान्डमली गाँजालाई लिगलाइज गर्न छोडिदिँदा त्यसले राम्रो भन्दा पनि क्षति बढी गर्न सक्छ। लङ स्टोरी सर्ट, गाँजाको धेरै फाइदाहरू हुन सक्छन्, तर सबै कुरा हामीले यो स्टोरीमा भने जस्तो सिम्पल भने हुँदैन। यो स्टोरी एकदमै इयर प्लिजिङ त लाग्यो होला, सुन्दाखेरि कति आनन्द, आहा गाँजा लिगलाइज हुने रे, तर यसका नेगेटिभ साइड्सहरू झनै घातक छन्। नेपालमा गाँजालाई लिगलाइज गरिदियो भने यसको युज भन्दा बढी अब्युज हुन सक्छ। नेपालीहरूमा एउटा बानी छ, सिस्टमलाई चिट गर्ने बानी। आजको यस गाँजा इलिगल भएको सिचुएसनमा त नेपाली युवाहरू गाँजाको एडिक्सनमा लागेका छन् र यदि नेपालमा कुनै दिन गाँजा लिगलाइज हुन्छ भने पनि नेपालीहरूको यही नराम्रा बानीले गर्दा नेपाली युवाहरू बिहान 7 बजेदेखि गाँजाको तालमा झुमेको देख्न पर्न सक्छ। जुन हर्केले गाँजा खेतीले गर्दा आफ्नो गाउँमा विकास भएको देखेको थियो, त्यही हर्केले भोलिको दिनमा आफ्नो छोरो गाँजाको लतमा फसेर आफ्नो भविष्य नै बिगारेको देख्न पर्न सक्छ। र कुनै पनि एउटा पोइन्टमा सरकारले निगरानी गर्न चुकेमा गाउँका मान्छेहरूले धान खेती छोडेर आफूसँग भएको बिगाउ जमिनमा गाँजा मात्रै खेती गर्न सक्छन् र यदि यसो हुन्छ भने मान्छेसँग खानको लागि गाँजाभन्दा बाहेक अरू केही पनि नहुन पनि सक्छ। यो एकदमै सिरियस क्वेसन हो, गाँजा लिगलाइज गर्ने या नगर्ने। गाँजा लिगलाइज हुँदा नेपालबाट एक्सपोर्ट बढ्न सक्छ, नेपाल टुरिस्टिक डेस्टिनेसन हुन सक्छ र नेपालमा करोडौँ टुरिस्टहरू आएर टाइम स्पेन्ड गर्न सक्छन्, पैसा स्पेन्ड गर्न सक्छन्, जसले गर्दा नेपालको अर्थतन्त्र नै विकास हुन सक्छ। तर अन the other hand गाँजा लिगलाइज हुँदा नेपाली युवाहरू नै यसकै लतमा फसेर भोलिको दिनमा श्रम गर्नको लागि युवाहरू नै नरहन पनि सक्छन्। त्यसैले यसको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो नेपाली सिस्टम सुध्रिनु। गाँजा लिगलाइज गर्नु या नगर्नु, योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा रहेको छ नेपालको सिस्टम सुध्रिनु। यदि नेपालको सिस्टम सुध्रिन्छ भने गाँजा लिगलाइज नगर्दा गर्दै पनि नेपालको विकास गर्न सकिएला। तर यदि नेपालको सिस्टम सुध्रिँदैन भने गाँजा लिगलाइज होस् या नहोस्, नेपाल कहिले पनि विकास हुनेवाला छैन। Let me know हजुरहरूलाई के लाग्छ।